नमस्कार अनि अभिवादन, म उमित बागसन। आज हामी सन्दर्भ चौतारीमा एउटा फरक विषयवस्तु लिएर उपस्थित भएका छौँ। केही दिन अघि द्वन्द्व पीडितहरूको सवालमा गरिएको एउटा नाटक मञ्चन र त्यसले दिने सन्देशलाई आजको कार्यक्रम मार्फत हामीले प्रस्तुत गर्न गइरहेका छौँ। र यो प्रस्तुति खास गरी टिकापुरको एउटा नाटक समूहले अथवा टिकापुरको एउटा नाट्य समूहले प्रस्तुत गरेको नाटक, जसलाई हामी आजको प्रस्तुतिमा प्रस्तुत गर्दैछौँ। कृपया हेर्नुहोला।
जेठ 19 गते।
यस्ता यस्ता कथा धेरै छन्।
यस्ता यस्ता कथा धेरै छन्।
द्वन्द्वकालमा घटेका व्यथा छन्।
द्वन्द्वकालमा घटेका व्यथा छन्।
जसको घाउ अहिले नि आलो छ।
जसको घाउ अहिले नि आलो छ।
भन्न खोज्छु मनमा जालो छ।
भन्न खोज्छु मनमा जालो छ।
यस्ता यस्ता कथा धेरै छन्।
यस्ता यस्ता कथा धेरै छन्।
द्वन्द्वकालमा घटेका व्यथा छन्।
द्वन्द्वकालमा घटेका व्यथा छन्।
जसको घाउ अहिले नि आलो छ।
जसको घाउ अहिले नि आलो छ।
भन्न खोज्छु मनमा जालो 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 छ।
सेना!
सेना!
घेरे घेरे।
घेरे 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 घेरे।
लौ, अब के हुने हो?
लौ, अब के हुने हो?
गुहार गुहार।
गुहार।
सामूहिक बलात्कारको कारण म हिँड्नै नसक्ने भएँ। माओवादीले खाना दिने हो मान्छे भनेर म उपचार गर्न नि पाएन। घरेलु उपचार नै गरेँ।
अनि के भयो?
अनि के भयो?
अनि के भयो त?
ऊ हेर हेर।
ऊ त्यही
ऊ त्यही घर हो।
ऊ
ऊ त्यही घर हो।
ऊ हेर हेर, ऊ त्यही घर हो। लौ, उसको श्रीमानको त मृत्यु भएछ।
कसरी?
बिचरा, उपचारै नपाएर मरे।
बिचरा। बिचरा।
छोराको दिमाग नि ठिक छैन, हात खुट्टा नि चल्दैन।
बिचरा।
बिचरा। कठोर मन भएका।
मनै नभएका।
हृदय नै
नभएका।
ऊ आए आए आए, भोट माग्दै आए, यतैतिर आए।
ऊ आए आए आए।
आए आए आए, आउँदैछन्।
पहिला त कोही सहयोग गर्न पनि आएनन्, अहिले भोट माग्न आउँछन्। नै म दिन्न, जाऊ। दिन्न त दिन्न, जाऊ।
को दुःख, पीडा, चोट, आँसु जहाँको त्यहीँ छ, एउटा किल्ला समेत निस्केको छैन।
जिल्लामा सामान्य परिवारमा जन्मेकी थिएँ। घरमा खाना लाउनको त्यति दुःख थिएन। त्यही भएर होला तत्कालीन विद्रोही माओवादी समूहहरू हाम्रो घरमा कहिले खाना माग्न आउँथे त कहिले बाआमालाई सँगै हिँड भन्दै धम्की दिन आउँथे। घरकी जेठी छोरी मै भएको हुनाले बाबा आमा र बहिनीलाई माओवादीसँग लाग्नुभन्दा म नै जान उचित ठानेर म माओवादीसँग गएँ।
हतियारको भारी।
यो सब काम गर्न मनै लाग्दैन थियो, गाह्रो हुन्थ्यो।
उसलाई यो काम गर्न मनै लाग्दैन थियो।
ऊ यस्तो काम गर्न मान्दिनथी।
त्यसपछि हामी त्यो गाउँ बस्न सकेनौँ र अर्कै जिल्ला बसाइ सर्यौँ।
श्रीमानलाई उसले द्वन्द्वको बेला खेपेको कुरा थाहा नै थिएन।
उसले श्रीमानलाई भन्ने आँट नै गर्न सकिन।
किन?
श्रीमानले छोड्नुहुन्छ भनेर।
उसलाई आफ्नो भन्दा नि आफ्नो बच्चा बच्चीहरूको चिन्ता थियो।
उसको बच्चा बच्चीले पनि उसको जस्तै पीडा खेप्नु पर्छ कि भनेर।
आजभोलि म आफू जस्तै दिदीबहिनीहरूलाई भेट्छु र आफ्नो मनको कुरा खोल्न थालेकी छु। मैले नगरेको गल्तीको सजाय भोगिरहेकी छु। बेला बेलामा मेरो दिमागले कामै गर्दैन।
अपराधीलाई कानुनी कटघरामा उभाउनुपर्छ। त्योभन्दा ठुलो कुरा हामी जस्ता पीडित महिलाहरूले डर त्रास बिना आत्मसम्मानसहित बाँच्न पाउनुपर्छ।
स्वस्थ उपचार अहिलेको आवश्यकता हो। मलाई यस्तो किन गरियो, किन गरियो भनेर तिनी अपराधीहरूलाई सजाय दिनुपर्छ।
कहिलेसम्म हामीले यस्तो लोभ, लाज र लाञ्छनाको बोझ बोकेर बाँचिरहने?
देशमा शान्ति आयो, सेना पुलिस घर आएर आउन छोड्यो, तर दुःखको दिन उस्तै छ।
हिजोका दिन महिलाले भोगेका घटना त हामी समाजलाई पनि थाहा छ। तर समाज पनि चुप छ र हामीलाई पनि चुप बस्न भन्छ।
घरजाम बिग्रिन्छ भनेर यस्ता कुरा बाहिर भन्नुहुन्न भन्छन्।
यसबारे राज्यले केही सोचेको छ कि छैन?
के सरकारी मान्छेहरूको मनभित्र पनि हाम्रो मनभित्रको जस्तै जालो पो छ कि?
राज्यलाई प्रश्न छ, बिना सिद्धि युद्धको मार भोग्नु परेको हामी दिदीबहिनीहरूलाई न्याय दिनुपर्छ भनेर कतै डराएको त होइन?
डराएको हो कि मन नै नभएको हो?
डराएको हो कि मन नै नभएको हो?
र आउने समयको साक्षी हुँ र तपाईहरू पनि एउटा साक्षी हो। धन्यवाद।
श्रोताबिन, यतिखेर हामीले द्वन्द्व प्रभावितहरूले के कस्ता पीडा भोग्नु पर्यो त्यसका बारेमा चित्रण गरिएको यो नाटक हेऱ्यौँ र यो नाटकले पक्कै पनि त्यस्ता पीडा भोगिरहेका नेपाली जनता जो ग्रामीण भेगमा रहेर बसेका छन् उनीहरूका लागि सहज वातावरण बनोस्, यही कामना हाम्रो पनि छ। र यो लगायत यस्तै यस्तै विषयवस्तु लिएर फेरि पनि यहाँहरू समक्ष उपस्थित हुनेछौँ। यहाँहरूसँग एउटा आग्रह गर्न चाहन्छु, खास गरी nepalsandarbha.com अनलाइनले विभिन्न भिडियोहरू प्रस्तुत गर्न गइरहेको छ र यहाँहरूले कतिपय हेरी पनि सक्नुभएको छ र आगामी दिनमा यी भिडियोहरूलाई अझै परिमार्जन गर्नका लागि यहाँको सल्लाह सुझावको हामी अपेक्षा गरेका छौँ र हाम्रो युट्युब च्यानल नेपाल सन्दर्भलाई सब्सक्राइब गरेर हाम्रा भिडियोहरूमा फिडब्याक गरिदिनु भयो भने हामी यहाँहरूप्रति आभारी हुनेछौँ। अहिलेलाई भने बिदा माग्छु। हस्, नमस्कार।